Guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर चाहिँ यो मिसिलातिर छु। यो मिसिला रिसोर्ट छ यतापट्टि हैन, यतापट्टि राइट साइडमा स्कुलमा चाहिँ भर्खर ड्रप गरेको है। चट्ट लाएर चाहिँ एकछिन यतापट्टि बाहिर निस्किन्छु म है त। यतापट्टि स्कुल छ, चट्ट लाएर चाहिँ सर यस्तो छ गाइज है। यतापट्टि स्कुल छ, देख्न सक्नुहुन्छ। यहाँ स्कुलमा चाहिँ भर्खरै स्टुडेन्टहरू आउने क्रम जारी छ। चट्ट लाएर एकछिन चाहिँ बाहिर निस्किनु पर्यो गाइस है। यस्तो तरिकाले सर यस्तै छ है। मौसम चाहिँ एकदमै कुल छ गाइस, देख्न सक्नुहुन्छ। एकदमै मौसम चाहिँ। यतापट्टि रिसोर्ट छ है, अल्मिसिला रिसोर्ट। यो चाहिँ पुरै यो अल्मिसिला रिसोर्ट छ यो पुरै। अनि यस्तै छ यताको माहौल चाहिँ एकदमै कुल छ। यतापट्टि स्कुल छ, यो साइडमा स्कुल है। यता चराचुरुङ्गीहरू चिरबिर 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 गरिरहेका छन्। यस्तै छ साथीहरू है। आजको दिन पनि सुरु भइसकेको छ मेरो। अब यस्तै छ, कता कता पुग्छु के गर्छु होइन, दिनभरिको अपडेट गर्ने नै छु। आज चाहिँ सायद राजनीतिक विषयमा चाहिँ मेरो थोरै चर्चा परिचर्चा हुनेछ है। धेरै दिनदेखि एकदमै हुन्छ नि भित्रैबाट चाहिँ राजनीतिक कुरा होइन, चर्चा, राजनीतिक विषयमा चर्चा गरौँ गरौँ, जुन अहिलेको जुन राजनीति चाहिँ भद्रगोल देखेर चाहिँ एकदमै मन लागिरहेछ, भित्रैबाट चाहिँ यो विषयमा बोल्नुपर्छ भन्ने लागिरहेछ है। आज चाहिँ राजनीतिक चर्चा परिचर्चा हुनेछ गाइज है। यस्तै छ। ल फेरि म एकछिनमा भेट्नेछु हजुरहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। म चाहिँ खाना खानको लागि आइसकेको छु है। लगभग 9, 9:30 हुन लाग्यो। एकछिनमा फेरि उता ड्युटी छोड्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म खानाको लागि आइसकेको छु गाइज है। अब चट्ट लाएर खानासाना खाएर अनि बल्ल निस्किन्छु म। यतापट्टि देख्न सक्नुहुन्छ पयाललाई फुल होइन, फुल फुलेर पयालै भएको छ गाइज। म चाहिँ यतिखेर यो होमसलाल मोहम्मदतिर छु है। यतापट्टि चाहिँ प्रायः जसो मरुभूमि छ, मरुभूमिमा चाहिँ घरहरू बनेका छन् है, कम्पाउन्डहरू बनेका छन्। चट्ट लाएर एउटा बुकिङ आएको छ अगाडिबाट। यतापट्टि देख्न सक्नुहुन्छ यी घरहरू बन्दैछन् कुनै है। यो घरहरू एक वर्ष दुई वर्ष जाने यस्तै हुन्छ है। फेरि कसैले चाहिँ खोइ किन यसरी घर सर बनाएर होइन अनि यसरी राखिदिन्छन् होइन, अनि के कारणले हो, अनि एक दुई वर्ष ढिलो पनि हुन्छ कसैको। ऊ अगाडि पनि घर बन्दैछ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब काम चलिरहेछ यिनीहरूको चाहिँ। यता देख्न सक्नुहुन्छ मरुभूमि छ सबै है, देख्न सक्नुहुन्छ। यहाँ पनि सबै घर बन्छन्। यस्ता त होइन सबै यस्तै थिए कि यो साइड एरिया चाहिँ अहिले चाहिँ सबै घर बनेर यस्तो भइसक्यो। यो अगाडि कम्पाउन्ड छ, कम्पाउन्डबाट चाहिँ मेरो बुकिङ आएको छ। सायद कस्टमर पनि ऊ बाहिर निस्किसक्नु भएको छ है। गाइज म चाहिँ यतापट्टि यो मार्केट लाइनतिर आइपुगेँ है। यतापट्टि चट्ट मार्केट लाइन छ, चट्ट लाएर चाहिँ अब यताबाट निस्किनु पऱ्यो। यहाँ कस्टमर ड्रप भइसक्यो है। सर एकछिन अगाडि गएर बस्नु पर्यो पार्किङतिर। चट्ट यतापट्टि पनि बिल्डिङ बन्दै रहेछ, मिक्सर आएछ है कङ्क्रिट बोकेर। कङ्क्रिट पम्प पनि लागेको रहेछ, कङ्क्रिट रहेछ कि आज ढलान रहेछ गाइज यता है। बाहिर देखाउँछ है एकछिन, यहाँ बिल्डिङ बन्दै रहेछ कि यसरी। यहाँ चाहिँ ढलान कसरी हुन्छ घर होइन, अहिले त नेपालतिर नि यो सिस्टम आइसकेको छ। यहाँ चाहिँ यसरी ढलान हुन्छ गाइज है। चट्ट लाएर कङ्क्रिट पम्प छ है, अनि उताबाट चाहिँ त्यो मिक्सरले कङ्क्रिट लिएर आएको हुन्छ, अनि यसको पछाडि हालिदिन्छ, अनि यो पाइपबाट चाहिँ सप्लाई भएर माथि छतमा चाहिँ पुग्छ र ढलान हुन्छ गाइज है। गाइज म चाहिँ यता मैदरतिर आइपुगेँ है। भर्खरै यहाँ ड्रप गरेँ कस्टमरलाई। अनि आज चाहिँ राजनीतिक विषयमा थोरै बोल्छु, चर्चा परिचर्चा गर्छु भनेको थिएँ। अनि अहिलेको राजनीति जुन छ एकदमै भद्रगोल तरिकाले चाहिँ चलिरहेछ है। राजनीति जुन छ, आन्तरिम सरकार जुन जेनजीहरूको सरकार छ उसले पनि माखो मारेको छैन। अनि जुन अहिले राजनीतिक दलहरू तितर बितर भएका छन् है, अनि के भइरहेछ भने राजनीति हुन त पहिला पनि एकदमै यो घृणित खेल बनाइरहेका थिए यी चाहिँ केही भ्रष्ट नेताहरूले चाहिँ राजनीतिलाई चाहिँ लाजनीति बनाइरहेका थिए हैन, आफ्नो स्वार्थको लागि र आफ्नो कुर्चीको लागि हदैसम्मको हरकतहरू गर्ने गरिरहेका हुन्, पहिल्यैदेखि देख्दै आएको हो। एकले अर्कोलाई गाली गर्ने, पार्टी छोडेर अर्को ठाउँ जाने, फेरि आएर त्यही पार्टीमा आउने, त्यो प्रक्रिया पहिला पनि थियो। र अहिले के भइरहेछ भने 10 वर्ष जनयुद्ध लडेर आएको जुन पार्टी थियो माओवादी, जुन हाम्रो प्रचण्ड सरले चाहिँ माओवादी नै पोलेर खाइदिनु भयो कि। प्रचण्ड सरले चाहिँ माकुने र झलनाथहरूलाई बोकेर वृद्धाश्रम पार्टी खोलिसक्नुभयो है। यता शेरबहादुर चाहिँ आफ्नो ज्यान जोगाउनका लागि अहिले सिङ्गापुरमा हुनुहुन्छ, उपचार गर्न गएको भन्ने बहानामा हैन। उहाँले फेरि सिङ्गापुर बसेर चाहिँ यहाँ काङ्ग्रेस चलाइराख्नु भएको छ भन्ने खबर आइरहेछ। यता गगन थापाले चाहिँ पाखुरा निमाटिराख्नु भएको छ म सभापति बन्ने भनेर। उताबाट शेरबहादुरले चाहिँ म बन्ने, अझै मलाई चाहिँ ज्योतिषले चाहिँ छैठौँ पटक प्रधानमन्त्री बन्छस् भनेको छ, म किन छोड्छु भने जस्तो गर्नु भयो होला है, सायद यस्तो चलिरहेछ अहिले। यता जुन 72-76 जनाको जुन हत्याराको आरोप लागेको हदैसम्मको घमण्डी मान्छे केपी शर्मा ओलीलाई फेरि आफ्नै रोइलो छ। उता गुन्डुमा महेश बस्नेतको बुई चढेर डिप्रेसनको दबाई खान बिर्सिएको बिरामी जस्तो बरबराइराख्नु भएको छ है केपी शर्मा ओली। उहाँले चाहिँ केही टोले गुन्डाहरू राखेर चाहिँ आफ्नो सुरक्षा यतिखेर लिइराख्नु भएको छ। यो राजनीतिक भद्रगोल भइरहेको छ यतिखेर साथीहरू। यता रासपा आफ्नै अन्यलमा छ, सभापति जेलभित्रै हुनुहुन्छ, रविलाई चाहिँ जेलभित्रै सडाइरहेका छन् है। अब बाहिर के हुने हो, कसो हुने हो, मिलेर जाने नयाँ नयाँ भन्ने पनि नयाँमा नि आफ्नै घमण्ड देखिन थाल्यो। यता कुलमान घिसिङले आफ्नै पार्टी खोल्नुभयो, उता हर्क साम्पाङले आफ्नै पार्टी, अब बालेन शाहले नै आफ्नै पार्टी खोल्ने होला हैन। यो हिसाबले चाहिँ नयाँ नयाँ मिलेनन् भने चाहिँ हैन, अब मिल्ने कुरा नि भएन, पार्टी खोलिसके, मिलेर गएको भए एकदमै राम्रो हुन्थ्यो। अब यी नयाँ नयाँ मिलेर गएका छैनन् नि, आफआफ्नोमा घमण्ड गरेर आफआफ्नो पार्टी खोलेर गएका छन् नि, लेखेर राख्नु होइन। जब काङ्ग्रेस एमालेको सरकार आयो भने यी सबलाई रवि लामिछाने बनाउँछन्, यो चाहिँ लेखेर राख्नु है गाइज। कुलमान घिसिङदेखि लिएर हर्क साम्पाङदेखि लिएर बालन शाहदेखि लिएर यी सबै जति पनि नयाँ छन् नि सबलाई रवि लामिछाने बनाएर छाड्छन् यिनीहरूले। यिनीहरूको हरकत हामीले बुझेका छौँ नि त। त्यही भएर मिल्नुको विकल्प थिएन के, नयाँ नयाँ मिल्नुको विकल्प थिएन, तर नयाँहरू मिल्दिएनन् के, समस्या यहाँनिर आइपऱ्यो के। अब फेरि पनि यही काङ्ग्रेस एमाले नै हाबी हुने भयो अबको चुनावमा पनि। र उनीहरूको जब आफ्नो चाहिँ सत्ता आउँछ त्यस पछाडि त जति पनि जेनजीहरू छन् उनीहरू पनि जेल जाने भयो र जति पनि नयाँ नेताहरू छन् सबलाई चाहिँ जेलको कालकोठरीमा लाने भयो। यस्तो स्थिति आउला नआउला भन्न सकिन्न गाइज है। यसो चाहिँ भविष्यवाणी गर्दा चाहिँ त्यो स्थिति आउँछ। त्यही भएर नयाँ नयाँ मिलेर चाहिँ गएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, सिट पनि धेरै आउँथ्यो। उनीहरूको सरकार बनेको भएदेखि हैन एकदमै यो जति पनि भ्रष्टाचारीहरू बलात्कारीहरू छन् यिनीहरूलाई चाहिँ एक एकलाई चाहिँ जेल कोच्न सकिन्थ्यो। तर अब भनेको चाहिँ एकदमै गाह्रो भइसक्यो। यहाँनिर के हुँदैछ नेपालको राजनीति, समाज कता जाँदैछ, एकदमै विषम परिस्थितिमा देश गुज्रिरहेको छ साथीहरू। तपाईँहरू यो विषयमा के भन्नुहुन्छ, यो राजनीतिक भद्रगोलको विषयमा? सबैजनाले तल गएर गुडुङडुङ कमेन्ट लेख्नुहोस् त गाइज, तपाईँहरूको पनि राय सुनौ त। यो मैले आफ्नो व्यक्तिगत विचार राखेँ होइन, तपाईँहरूको के छ राय? अनि यता फेरि आएर हाम्रो चाहिँ झाँक्री दिदी, झाँक्री र किसन श्रेष्ठ चाहिँ पहिला घाँटीको नसा सुक्ने गरी चाहिँ केपी ओलीलाई गाली गरेकाहरू अहिले केपी ओलीको शरणमा परिरहेछन् फेरि। किनभने केपी ओलीको सरकार बन्ने बित्तिकै त मन्त्री पड्काइहाल्छन्, मन्त्री पड्काउने बित्तिकै 1-2 करोड त यताउतिबाट हात पारिहाल्छन्। बुझ्नु भएको छ राजनीति यस्तो छ नेपालको राजनीति गाइस। आज जति नै गाली गरेका गएकाहरू पनि घर फर्क अभियान भनेर चाहिँ घर फर्काइरहेछन्, फेरि आउनेहरू फेरि लाजै पचाएर आइरहेका छन् के। अनि बुझेर बुझिसक्नु छ त यो राजनीति भन्ने कुरा? एकदमै गाह्रो छ गाइस। देश एकदमै विषम परिस्थितिमा गुज्रिरहेको छ। अब पनि नसोचे कहिले सोच्ने भनेको खोइ जेनजीको आन्दोलनले पनि केही माखो मार्न सकेन। यस्तो सरकार, आन्तरिम जुन सरकार बनेको छ, तातो भुत्लो काम अहिलेसम्म केही गरेको छैन। न एउटा भ्रष्टाचारले समातेको छ, न कसैलाई छानबिन गरेको छ। त्यत्रा त्यत्रा पैसा जले, डलर जले होइन, कसैले केही गरेन। उल्टो उनीहरूलाई विदेश जान सुविधा दिइरहेछ। अहिले विदेशमा बसेर मजाले चाहिँ रमिता हेरिरहेछन्। त्यही भएर यहाँ कसैले केही गर्नेवाला छैन। एउटा गर्ने जस्तो मान्छे चाहिँ जेलभित्र सडिरहेछ। अबको विकल्प भनेको रवि लामिछाने हो भनेर पहिला पनि भनेको मैले। म कुनै पनि पार्टीको चाहिँ झोला बोकेको छैन अहिलेसम्म, तर राम्रो गर्नेलाई समर्थन गर्ने हो। भोलि कुलमान घिसिङहरू आए, बालेन शाहहरू आए, हर्क साम्पाङहरू आए, राम्रो गरे भने समर्थन गर्दै जाने हो। अहिले पनि समर्थनै गरिरहेको छ। तर मुटु भएको र म गर्न सक्छु भन्ने चाहिँ एउटै विकल्प भनेको चाहिँ रवि लामिछाने हो। यो लेखेर राख्दा हुन्छ गाइज है। ल गाइज, तपाईँहरू आफ्नो विचार तल गएर गुटुङटुङ कमेन्ट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला। म एकछिनमा जोडिन्छु है त। आजको मौसम देख्न सक्नुहुन्छ है तपाईँहरूले। मौसम चाहिँ एकदमै कुल छ आजको चाहिँ है। अनि पानी पर्ला जस्तो छ। आज दिनभरि नै लगभग घाम लागेन कतारमा, यस्तै अँध्यारो भइराख्यो दिनभरि, बादलले घामलाई चाहिँ छेकिराख्यो है। अनि अहिले बेलुकाखेरि चाहिँ, बेलुका त के भन्नु, अब 3 बजे जस्तो, 3:20 जति भयो है। 3 बजे पनि यस्तो छ है, घामसाम कहीँ छैन, देखिया छैन, घाम सबै बादलले छेकिसक्यो। मौसम चाहिँ एकदमै देख्न सक्नुहुन्छ। पानी भर्खरै पर्ला जस्तो, नेपालतिर भएको भएदेखि चाहिँ अबको 5 मिनटभित्र पानी पर्ला जस्तो देखिन्छ है। तर यहाँ चाहिँ पानी अँध्यारो चाहिँ हुन्छ, खोइ पानी चाहिँ परेन अहिलेसम्म। मौसम चाहिँ यस्तो देख्न सक्नुहुन्छ, बाहिर चाहिँ एकदमै चिल छ। दिउँसो चाहिँ अलिक गर्मी गर्मी थियो, किनभने घाम चर्को थियो नि त, घाम पुरै बादलले छेकेको थिएन, त्यही भएर चाहिँ अहिले चाहिँ बेलुकाखेरि चाहिँ एकदमै कुल छ मौसम है। गाइज, म चाहिँ यतिखेर यो पार्किङतिर आइसकेको छु है। आज चाहिँ अब चाँडै छुट्टी, अब यो अँध्यारो अँध्यारो भयो होइन, अब त्यही भएर चाहिँ भिडियो पनि अब इन्ड गर्नुपर्ने हुन्छ, एकछिनमा रात पनि परिहाल्छ। अनि म चाहिँ यता आइसकेको छु होइन, त्यही भएर चाहिँ अब भिडियोलाई इन्ड गर्छु गाइज है। हजुरहरूलाई मेरो आजको भिडियो के कस्तो लाग्छ होइन, लाइक कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। चट्ट लाएर चाहिँ भोलि फेरि नयाँ भिडियो लिएर म हजुरहरूसँग आउने नै छु गाइज। तबसम्मको लागि जय नेपाल।